साथीहरू, अहिले मेरो सेयरको माई आस्पामा गएर तपाईले करेन्ट इस्यु चेक गर्दाखेरि चाहिँ अहिले एउटा सानिमा लार्ज क्याप फन्ड भनेर जुन आइपिओ देखाइरहेको छ र धेरै साथीहरूलाई यसको बारेमा थाहा नहुन सक्छ। मलाई थाहा भएका केही कुराहरू तपाईमा आज सेयर गर्न गइरहेको छु। यदि तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। र साथीहरू, यदि तपाईहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै यस्तै अपडेटको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्न नबिर्सिनुहोला। सेयरमा मात्रै होइन, म्युचुअल फन्डमा पनि लगानी गरेर प्रतिफल पाउन सकिन्छ। म्युचुअल फन्डको मूल्य प्रति इकाइ 10 रुपैयाँ हुन्छ। कम्तीमा 100 इकाइ अर्थात् 1000 रुपैयाँ लगानी गर्न सकिन्छ। थोरै रकम लगानी गरेर लाभ लिन चाहनेका लागि आजदेखि सानिमा म्युचुअल फन्डमा आवेदन खुलेको छ। सानिमा लार्ज क्याप फन्ड नामको म्युचुअल फन्डमा छिटोमा माघ 13 गतेसम्म आवेदन दिन सकिन्छ। सानिमा बैंकको कोष प्रबन्धमा म्युचुअल फन्डको इकाइ निष्कासन गर्न लागि हो। व्यवस्थापक सानिमा क्यापिटलका अनुसार 7 वर्षे अवधि रहने गरी कुल 1 अर्ब रुपैयाँको 10 करोड इकाइ फन्ड जारी गरिनेछ। प्रति इकाइ 10 रुपैयाँका दरले कम्तीमा 100 किता अर्थात् 1000 रुपैयाँदेखि अधिकतम 10 करोड रुपैयाँसम्मको लगानी सानिमा म्युचुअल फन्डमा गर्न सकिन्छ। म्युचुअल फन्डमा लगानी गर्दा के छ त फाइदा? म्युचुअल फन्डमा थोरै रकम 1000 रुपैयाँ पनि लगानी गर्न सकिन्छ। थोरै थोरै पुँजी जुटाएर लगानी गर्ने उद्देश्यले नै यस्ता फन्डहरू जारी गरिएका हुन्छन्। यस्ता फन्डको इकाइ सेयर बजारमा पनि किनबेच गर्न पाइन्छ। सेयरमा लगानी गर्नेले कम्पनीको बारेमा धेरै जानकारी लिइरहनु पर्ने, वित्तीय स्थिति केलाइरहनु पर्ने, बजारको उतार चढावसँग घुलमिल हुनुपर्ने हुन्छ। तर म्युचुअल फन्डमा लगानी गर्नेहरू यी कुनै विषयवस्तुमा चासो लिइरहनु पर्दैन। थोरै रकम हुँदा सीमित सस्तो कम्पनीको सेयरमा मात्रै लगानी गर्न सकिन्छ। तर म्युचुअल फन्डमा लगानी गर्दा एकीकृत रूपमा ठूलो पुँजी जुट्छ र धेरै कम्पनीमा लगानी हुन्छ। लगानी विविधीकरण हुन गई जोखिम कम हुन जान्छ। उदाहरणका लागि तपाईसँग 5000 रुपैयाँ छ भने 500 इकाइ म्युचुअल फन्ड किन्न पाउनुहुन्छ। तर 5000 रुपैयाँले प्रति किता 500 भन्दा बढी मूल्यको सेयर किन्न पुग्दैन, कम्तीमा 10 किता किन्नु पर्दछ। थोरै मूल्यको किन्न खोजे पनि त्यो पैसाले 2 वा 3 कम्पनीको सेयर मात्रै किन्न पुग्दछ। तर म्युचुअल फन्डमा गरेको त्यो 5000 लगानी धेरै कम्पनीमा एकीकृत रूपमा लगानी हुन्छ। सेयरमा मात्रै नभई ऋणपत्र लगायत अन्य क्षेत्रमा परिचालन हुन जान्छ। म्युचुअल फन्डको व्यवस्थापकले कोष प्रबन्धक, बैंक र धेरै सर्वसाधारणबाट रकम जुटाउँछ अनि विज्ञहरू मार्फत छानेर राम्रा राम्रा कम्पनीको सेयर, ऋणपत्र वा अन्य आम्दानीमूलक क्षेत्रमा लगानी गर्दछ। म्युचुअल फन्ड व्यवस्थापकले पनि अधिकांश 80% भन्दा धेरै लगानी सेयर र ऋणपत्रमै गर्दछन्। तर म्युचुअल फन्डको रकम लगानी गर्नका लागि वैदिक प्राविधिक कम्पनीको भित्री अवस्था केलाउन सक्ने विज्ञहरू नियुक्ति गरिएका हुन्छन्। त्यही विज्ञता प्रयोग गरेर उनीहरूले सेयर, ऋणपत्र वा अन्य क्षेत्रमा लगानी गर्दछन्। यसरी लगानी गरिसकेपछि आउने नाफा वा प्रतिफल आफ्नो सञ्चालन खर्च कटाएर म्युचुअल फन्डमा लगानी गर्नेलाई प्रतिफलकै रूपमा दिइन्छ। म्युचुअल फन्डलाई कर सुविधा पनि हुन्छ। हरेक आइपिओ सर्वसाधारणलाई बिक्री गर्नु अघि नै म्युचुअल फन्डका लागि पहिले नै कोटा छुट्याइन्छन्। सर्वसाधारणले गरेको लगानी र म्युचुअल फन्डले गरेको लगानी दुवै पारदर्शी हुन्छ। प्रति इकाइ 10 रुपैयाँ तपाईको सम्पत्ति कति पुग्यो भनेर नेट एसेट भ्यालु जानकारी लिन पाइन्छ। प्राय सेयर बजार बढ्दै जाँदा तपाईको प्रति इकाइ 10 रुपैयाँको मूल्य पनि बढ्दै जान्छ। यसरी मूल्य बढ्दै जाँदा फन्डको व्यवस्थापकले लाभांश घोषणा गर्छ, तर खुद सम्पत्ति मूल्य घटेको अवस्थामा कुनै पनि वर्ष लाभांश नदिन पनि सक्छन्। बैंकले हाल दिने गरेको मुद्दतीको ब्याजदर भन्दा म्युचुअल फन्डले दिने लाभांश प्राय बढी नै हुन जान्छ। बीचमै यस्तो फन्डको इकाइ बेच्न मन लागेमा सेयर जस्तै बिक्री गर्न पाइन्छ। बीचमा नबेचेर राखिएको अवस्थामा परिपक्व अवधि पुगेपछि म्युचुअल फन्डले कमाएको सम्पूर्ण नाफा आर्जन सम्पत्तिको मूल्यसहितको रकम पाइन्छ। कसरी गर्ने त लगानी? यसरी हामीले प्राथमिक सेयर आइपिओका लागि आवेदन दिन्छौँ, त्यसैगरी म्युचुअल फन्डमा पनि आवेदन दिन सकिन्छ। सिडिएससीको मेरो सेयरबाट वा आफ्नो खाता भएको बैंकको जुनसुकै शाखाबाट आवेदन दिन सकिन्छ। धेरै आवेदन परेमा म्युचुअल फन्ड पनि आइपिओ जस्तै बाँडफाँड हुन जान्छ। आइपिओमा भन्दा म्युचुअल फन्डमा कम आवेदन पर्ने गरेका कारण प्राय हात खाली हुँदैनन्। र साथीहरू, आजको लागि यति नै। र यस्तै यस्तै भविष्यमा पनि अपडेट एन्ड न्युज चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिकै रहेको घन्टी बजाउन नबिर्सिनुहोला।